आहा, कति मिठो गुन्द्रुक र अन्डाको तरकारी हो। साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म गुन्द्रुक र अन्डाको मिठो तरकारी बनाउन गइरहेकी छु। यसरी बनाएको गुन्द्रुक र अन्डा एकदमै स्वादिलो बन्छ। मलाई आवश्यकता पर्ने गुन्द्रुक र दुईवटा अन्डा लिएकी छु। अब यो गुन्द्रुकलाई एकपटक सफा पानीले पखाल्नु पर्ने हुन्छ। अनि म अन्डालाई फुटाउँदैछु। अन्डा फुटाइसकेपछि थोरै नुन राख्छु। नुन राखेर यसलाई मिक्स गर्नुपर्ने हुन्छ। यत्तिको बेटर तयार भएको छ। अब यो अन्डालाई फ्राई गर्नुपर्ने हुन्छ, त्यसकारणले मैले ग्यास अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ, अलिकति तोरीको तेल राखेँ। तेल पनि तातिसकेको छ। अब यसमा म अन्डालाई फ्राई गर्दैछु। अन्डालाई चाहिँ यसै गरी फ्राई गर्नुपर्ने हुन्छ गुन्द्रुकको लागि। केही समय यसलाई चलाउँदै पकाउँदै गर्छु। पिठमा लाग्यो भने डढ्छ, त्यस कारणले चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यो यत्तिको ब्राउन भइसकेपछि अन्डा पाकिसकेको छ। म यसलाई निकाल्दैछु। अन्डा फ्राई भइसकेपछि भटमास फ्राई गर्नुपर्ने हुन्छ, त्यस कारणले मैले फेरि पेन बसालेर थोरै तेल राखेँ। तेल पनि तातिसकेको छ। मैले अब यसमा भटमास राख्दैछु। अब भटमासलाई ब्राउन हुने बेलासम्म यसरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यो यसरी पड्किन थालिसकेपछि भटमास चाहिँ पाक्न थाल्यो भनेर थाहा हुन्छ हामीहरूलाई। अब यत्तिको ब्राउन पनि भइसकेको छ। अब यसमा म अघि पखालेर राखेको गुन्द्रुकलाई एड गर्छु। अब भटमास र गुन्द्रुक सँगै केही समय यसरी फ्राई गर्छु। गुन्द्रुक छिटो डढ्न सक्छ, त्यस कारणले छोड्नु हुँदैन, यसलाई चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यो हल्का ब्राउन भइसकेको छ, हेर्नु त साथीहरू, यत्तिको भइसकेपछि गुन्द्रुक पनि भटमास पनि पाकिसकेको छ। अब निकाल्नु पर्ने हुन्छ यसलाई। गुन्द्रुक र भटमास पनि फ्राई गरेर निकालिसके। त्यसै गरी अन्डा पनि यता फ्राई गरेर राखिसकेको छु। अनि त्यसै गरी हरियो धनियाँ र लसुनको पात पनि मैले हेर्नु त चप गरेर राखिसकेको छु। अनि त्यसै गरी टमाटर पनि चप गरेर राखेको छु। अनि अलिकति लसुनलाई पनि ओखलमा पिँधेर राखेको छु। त्यसै गरी एउटा हरियो खुर्सानी अनि एक चम्ची जिरा अनि चप गरेर राखेको प्याज। यति भइसकेपछि अब पकाउनतर्फ लागौँ है त साथीहरू। ग्यास अन गरेर पकाउनको लागि पेन बसाले। पेन तातिसकेको छ, यसमा म तोरीकै तेल राख्छु। तेल पनि तातिसकेको छ। अनि म एक चम्ची जिरा फुराउँछु। जिरा हल्का ब्राउन भइसकेपछि एउटा हरियो खुर्सानी राखेँ। हरियो खुर्सानीले गुन्द्रुकमा एकदम मिठो स्वाद दिन्छ। यो पनि ब्राउन भइसकेपछि यसमा ओखलमा पिँधेको लसुन राखेँ। लसुनलाई म केही समय ब्राउन हुने बेलासम्म फ्राई गर्छु। लसुन पनि ब्राउन भइसकेको छ। अब यसमा चप गरेर राखेको प्याज एड गरेँ अनि यसलाई चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। प्याजलाई पनि म केही समय यसै गरी चलाउँदै पकाउँदै गर्छु। प्याज पनि हेर्नु त हल्का ब्राउन भइसकेको छ। अनि यसमा अब म चप गरेर राखेको टमाटर एड गर्छु।
टमाटर राखिसकेपछि पनि केही समय चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी म अलिकति बेसार एड गरेँ, आवश्यकता अनुसार नुन राखेँ। यी दुवै राखिसकेपछि पनि केही समय चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। टमाटरलाई केही समय यसरी फ्राई गरिसकेपछि 2 चम्ची जिरा र धनियाँको पाउडर एड गरेँ। यी मसलाहरू सबै राखिसकेपछि केही समय यसरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। मसला नडडोस् भन्नका लागि थोरै पानी राख्छु अनि यसै गरी चलाउँदै पकाउँदै गर्छु केही समय। अब मसलाहरू पनि राम्रोसँग पाकिसकेको छ। अघि फ्राई गरेर राखेको गुन्द्रुक र अनि भटमासलाई एड गर्छु। यो राखिसकेपछि केही समय चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यो केही समय फ्राई गरिसकेपछि अन्डालाई पनि यसैमा एड गरेँ। अन्डा राखिसकेपछि पनि केही समय यसरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यसरी बनाएको गुन्द्रुक र अन्डाको टेस्ट चाहिँ आहा साथीहरू बिर्सिनै सकिँदैन। जेसँग खाँदा पनि यति मिठो हुन्छ कि सायद हजुरहरूले पनि ट्राई गर्नुभएको होला। नगर्नु भएको साथीहरूले अवश्य यो भिडियो हेरेर ट्राई गर्न सक्नुहुन्छ। यो यत्तिको फ्राई भइसकेपछि आफूलाई रस कति आवश्यकता पर्छ त्यही अनुसार पानी राख्नुपर्ने हुन्छ। मलाई आवश्यकता पर्ने पानी राख्दैछु साथीहरू। पानी राखिसकेपछि यसलाई केही समय यसरी पाक्न दिनुपर्छ। अब यो एकैछिन पाकिसकेपछि हरियो धनियाँ र लसुनको पत्ता यसरी माथिबाट राख्ने अनि सर्र चलाइदिएर एकैछिन पाक्नको लागि छोडिदिनु पर्ने हुन्छ। यसरी बनाएको गुन्द्रुक र अन्डाको तरकारी एकदमै स्वादिलो बन्छ साथीहरू। अब यो खानको लागि तयारी भइसकेको छ साथीहरू। हेर्नु त रस पनि कस्तो राम्रो बनेको छ, खाउँ खाउँ लाग्दो छैन त। अब म यसलाई सर्भ गर्दैछु। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? गुन्द्रुक र अन्डाको तरकारी मैले जानेको रेसिपी सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरू, कमेन्ट गर्न नबिर्सिनु होला। अन्तिमसम्म पुरा भिडियो हेरेर साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।